अहिलेको अवस्थामा सारा जनता चाहिँ तपाईँको पालिकामा जाने अवस्था चाहिँ छैन। किन भन्यो हिजो यस्तो हुन्छ,
भनेपछि सबैलाई काठमाडौँमा घर चाहियो होइन त? भनेपछि तपाईँहरूलाई काठमाडौँ वरिपरि नै चाहियो।
वरिपरि भनेको त एउटा जर जागिर पसल गरेर पनि खाइरह होला नि त मान्छेले, क्या सर, होइन र? त्यो बिजनेस व्यापार गर्ने मान्छेले के गर्छ त्यहाँ गएर धलो सोध्छ।
अब व्यापारिक
जति समग्र रूपमा अब काठमाडौँभित्र खोला छेउमा बस्ने चाहिँ जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुनिश्चित काठमाडौँभित्र नै गर्ने भन्ने चाहिँ कुरा एउटा आवाज पनि थियो होइन सरकारको। अहिले आएर अब सरकारले 3 महिनाभित्र गर्छु भनेको कुरालाई चाहिँ 100 दिन
सरकारले त भनेको थिएन, काठमाडौँभित्र व्यवस्थापन गर्छौ त भनेको थिएन।
होइन, 100 दिनभित्र गर्छु भने त काठमाडौँभित्रै हुने भयो नि त होइन।
व्यवस्थापन गर्छु काठमाडौँमा भनेको थिएन।
होइन, 100 दिनभित्र त कहाँ हुन सक्छ र, होइन? बाहिर त हुनै सक्दैन, 100 दिनमा त काठमाडौँभित्रै हुने हो। अब तैपनि अहिले चाहिँ तपाईँको व्यवस्थापन नभइसक्दा पनि उहाँहरूले चाहिँ अहिले पनि अब त्यहाँबाट चाहिँ हट भन्ने जस्ता कुराहरू पनि आइरहेछन् होइन। यसलाई पनि अब विशेष गरी हामीले चाहिँ ध्यान दिएका छौँ होइन। किन भन्दा उहाँले जसरी पनि हामीलाई चाहिँ आश्वासन दिनुभयो त्यो आश्वासनमा त हाम्रा सुकुम्बासी जनताहरू त अहिलेसम्म बसिरहेकै हुनुहुन्छ नि होइन र?
ल
दबाब त गरेको छैन।
प्रश्न उत्तर गराउनु जाउँ। खास हजुर कहाँ कुन बस्तीमा सुकुम्बासी टोलमा बस्नु भएको थियो?
हामी चाहिँ जडीबुटी बस्तीमा बस्ने हो हजुर।
जडीबुटी बस्तीमा। अहिले कहाँ बस्दै हुनुहुन्छ?
अब अहिले चाहिँ तिनकुने बस्दैछौँ हामी।
होल्डिङ सेन्टरमा होइन?
होइन, हामी बाहिरै बसिरह होइन।
होल्डिङ सेन्टरमा किन नजानु भयो?
त्यतिखेर होल्डिङ सेन्टरहरू सबै प्याक भइसकेको अवस्था थियो होइन। जडीबुटी सबैभन्दा अलि अन्तिममै हानिएको थियो नि त। त्यस कारणले गर्दा होल्डिङ सेन्टरमा नभएपछि चाहिँ सरकार मार्फतै तपाईँको चाहिँ कोठा खोजेर चाहिँ आफ्नो व्यवस्था मिलाउनु भनियो। तैपनि अब सरसामानहरू सबै कुरा चाहिँ बाहिर छोडेर चाहिँ यो सबै अब सुकुम्बासी जनताहरू चाहिँ अब त्यो पानीमा त्यस्तो अवस्थामा पनि उहाँहरू बिचल्ने अवस्थामा आफ्नो कोठामा 4 जना 5 जना खपिएर पनि बस्नु चाहिँ भयो तत्कालीन अवस्थालाई। अझै पनि त्यो समस्या सहज चाहिँ भइसकेको छैन फेरि।
जस्तो कि सरकारले तपाईँहरू आफै कोठा खोजेर बस्नलाई केही हामी रकम पनि दिन्छौँ भनेको थियो, एकचोटि लिनुभयो भएन?
हो, उहाँहरूले चाहिँ अब ठ्याक्कै के भन्नुभएको थियो, अब लिनुभयो होला लिनेहरूले होइन, लिनुभएको पनि छ भने होइन।
तपाईँलाई सोध्दैछु म, तपाईँलाई
अब लिएको भएदेखि अब मेरो पनि समग्र अब घर परिवारहरूले गरेको भएदेखि होला आयो होला सायद होइन। अब गरेको छैन भने त्यो पनि आएन होला, अब त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यसको लागि अब समग्रमा के छ भने कसैको आइ पनि सकेको छ होइन, अब आएको छ नआएको होइन, आएको कुरालाई उहाँले अब त्यो चाहिँ अब घर व्यवस्थित गरेर बस्नुहोस् तपाईँहरू, 25,000 हाम्रो चाहिँ सरकारले अहिले तत्कालीन कोठा व्यवस्थाको लागि दिन्छ भन्ने कुरा आएको हो होइन।
सरकारले तपाईँहरूको व्यवस्थापन नगरी डोजर हान्यो, त्यहाँ त गल्ती भइसकेको छ,
हो, यो कुरा त हामी पहिले भनिसकेका छौँ
तर व्यवस्थापनका लागि केही न केही त तयारी गर्दैछ है भन्ने त एउटा उदाहरण त देखियो नि फेरि।
होइन। उदाहरण त देखियो। अहिले पनि सहजता भनेको एउटा मानवलाई बाँच्नको लागि अलि अप्ठ्यारै छ क्या होइन। ठ्याक्कै मानवलाई बाँच्न कि त अब रोजगारको व्यवस्था पनि गरिदिनु पर्यो जस्तो लाग्छ मलाई, किनकि यत्र जनताहरू तपाईँको बाटोमा आइसकेपछि रोजगार त त्यसै पनि हाहाकार हुने नै भयो होइन। अब कुन सेक्टरमा बसेको मान्छे कुन सेक्टरमा गएर पुग्यो, पूर्वको मान्छे पश्चिममा पुगिरहेछ, त्यो ठाउँमा चाहिँ तपाईँको रोजगारको पनि अभाव होला केही मात्रामा। गर्नेलाई अब नगर्दा या त सरकारले अब कुनै रोजगार एउटा चाहिँ यो सुकुम्बासीको लागि चाहिँ कुनै रोजगार दिन्छु भनेर एउटा यस्ता कम्पनी फ्याक्ट्री या कुनै एउटा कृषि पेसाहरूको पनि माध्यम बनाउन सक्ने अवस्था त छ नि त। तर
सरकारले अहिले के भनिराखेको छ भने तपाईँहरूलाई व्यवस्थापन नै हाम्रो पहिलो जिम्मेवारी हो, त्यसपछि अरू कुरा भनेको पछि भनिरहेको छ होइन।
हो, त्यसमा हामीले केही पनि आजसम्म दबाब दिएका छैनौँ, मैले पहिले भनिहालेँ होइन।
अब एउटा मैले जोडिहालेँ। त्यही भएको कारणले अब सरकारले तपाईँहरूलाई 35 दिनको सूचना निकालेर पालिका पालिकामा तपाईँले निवेदन दिनुहोस् भनेको छ। तपाईँको जुन ठाउँको नागरिकता हो, तपाईँ जुन ठाउँको पहिला सुकुम्बासी हुनुभन्दा अगाडिको नागरिक हुनुहुन्थ्यो, तपाईँलाई त्यही व्यवस्थापन गर्छौँ भनिरहेको छ सरकारले। त त्यो भयो भने तपाईँहरू आफ्नो जिल्लामा जान तयार हो होइन?
यस्तो हुन्छ, अहिलेको अवस्थामा सारा जनता चाहिँ तपाईँको पालिकामा जाने अवस्था चाहिँ छैन। किन भन्यो हिजो यस्तो हुन्छ, हिजो पालिकाबाटै यहाँ आएको मान्छे हो, 20औं 30औं वर्ष बसेर आफ्नो बालबच्चालाई चाहिँ यहाँ पढाउँदै गर्दा लेखाउँदै गर्दा आजको दिनमा पालिकामै जाऊ भन्ने हिसाबले चाहिँ मान्छे त्यहाँ गएर सेटल हुन सक्ने अवस्था चाहिँ हुँदैन।
भनेपछि सबैलाई काठमाडौँमा घर चाहियो होइन त? मैले जोडिहाल्छु।
एउटा कस्तो हुन्छ भने नि, एउटा म के भन्छु, एउटा कुनै व्यक्ति यहाँबाट चाहिँ अर्को ठाउँमा बसाइ जान्छ नि, हाम्रो एउटा बसाइ जाने चलन छ नि त, त्यो ठाउँमा गएर भिज्न रम्न र खेल्न खान पनि तपाईँको 20औं वर्ष लाग्छ कि त्यो मान्छेलाई। तैपनि त्यहाँको मान्छेले त्यसलाई चाहिँ एउटा व्यवहारिक रूपमा सामुदायिक हिसाबमा लिइरहेको हुँदैन। भोलि यो व्यवहार त्यहाँ गएर ठ्याक्कै नमिल्न पनि सक्छ होइन। यावत समस्याहरू सामुदायिक हिसाबले गर्दाखेरि यहाँ बसेको मानिसहरूले यहीँनिर आफ्नो केही रोजीरोटी पनि गर्नुभएको होला केही मानिसले। त्यसै त सुकुम्बासीमा बसे भन्ने बित्तिकै आजसम्म सरकारले ल्याएका सुविधाहरू त सुकुम्बासीलाई पूर्ण रूपमा दिएको छैन होइन। दिनुपर्ने त वास्तविक सुकुम्बासीलाई हो नि त। सरकारले सुकुम्बासी हो भनेर बकाइदा लेखिसकेपछि तपाईँको सरकारले पनि आजसम्म कुनै सुकुम्बासीलाई चाहिँ सुविधा दिएको अवस्था या दिएको पनि देखेको छैन मैले होइन। त्यो कारणले गर्दा के हुन्छ भने यो अहिले गाउँमा पठाउने भन्ने कुरोलाई चाहिँ डेभलप सहर बनाएर त्यहाँनिर कसरी हो त? उहाँहरूलाई कुन चाहिँ एउटा रोजगारी दिने हो त? उहाँहरूले गरी खाने के त? घर जा भन्ने बित्तिकै सबैले हलो जोत्यो भनेदेखि यो देशको अन्न भोलि बेच्नुपर्ने हुन्छ क्या। तर होइन, बेच्न समस्या हुँदैन, तर समग्र जुन जुन जिल्लाका हुनुहुन्छ उहाँहरू सबैजना जानु पर्यो क्या।
बेच्ने नि के समस्या होला? बेच्न समस्या हुन्छ त?
सीमित व्यक्ति गरेर चाहिँ तपाईँको खेती गर्दैन यो देशको पूर्ति हुँदैन। त्यस कारणले गर्दा
कि जो जो सुकुम्बासी छ, सरकारले भनेको अनुसार है, जो जो सुकुम्बासी छ, तपाईँको पहिला घर सपोज काहीँ नुवाकोट, सपोज नुवाकोट हो भने तपाईँलाई नुवाकोटमा लगेर हामी व्यवस्थापन गर्छौँ भनिरहेको छ होइन?
पाइयो।
हो, त्यो हुँदै गर्दाखेरि तपाईँहरू त्यहाँ जान मान्ने कि नमान्ने भन्ने प्रश्न रह्यो।
तर यस्तो होइन, मान्ने हिसाबमा हाम्रो के छ भने एकीकृत बस्ती सहितको हाम्रो चाहिँ गरी खाने एउटा चाहिँ जागिर हुनु पर्यो या केही त्यहाँ चाहिँ व्यवसायको चाहिँ व्यवस्थापन गर्नुपर्छ। किनकि अहिले गएर त्यहाँ हलो जोत्ने पनि ठाउँ पाइँदैन तपाईँको।
यहाँ सुन्न,
सबै गाउँको मान्छे त हलो नै जोतिरहेछ नि, त्यसको ठाउँमा अर्को मान्छेले गएर हलो जोत्न पाउँछ त? भन्नुहोस् न, पाएन नि।
किन पाउँदैन?
होइन, पाउँछ, तर जसले जसरी गरिरहेछ यो जनताले अहिले तपाईँको इँटाको काम गरिरहने मान्छेले खेती गर्न सक्दैन क्या।
किन नसक्ने हो र?
होइन, त्यसमा त तपाईँको अब कृषि सामग्री नपुग्ला, उहाँलाई गर्न नआउला। कृषि उपभोग गर्नको लागि सरकारले जसरी प्रोत्साहन गरे पनि कृषिमा यदि हाम्रो जनतालाई लान चाहन्छ भने कृषिको जिम्मा पनि अब खरिद बिक्रीदेखि लिएर तपाईँको सम्पूर्ण जिम्मा लिएर चाहिँ लानुपर्ने हुन्छ क्या।
होइन, त्यो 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 सेकेन्डरी पार्ट होला। तपाईँहरू, मैले मेरो पहिलो प्रश्न चाहिँ केही व्यवस्थापन गर्न चाह्यो भने त्यहाँ जाने नजाने पहिलो प्रश्न चाहिँ
होइन, त्यहाँ जाने कुरोमा त जाने कुरो त छँदैछ कि, जान ठुलो कुरो भएन, तर त्यहाँ गएर जनताले कसरी त्यो डेभलप हुन्छ भन्ने कुरो रहँदैन भने एउटा कोठामा जस्तै हाम्रो एसएलसी पढेर यहाँ बच्चा आउँछ नि, त्यो बेलामा उसलाई यहाँ 12 पास गरुन्जेलसम्मको लागि चाहिँ धेरै नै कठिनाइ परिरहेको हुन्छ क्या। ऊ स्टब्लिज हुनको लागि उसले जति पढाइ गर्छ त्यसमा स्टब्लिज हुनको लागि चाहिँ उसलाई धेरै कठिनाइ, धेरै गाह्रो परिरहेको हुन्छ के। त्यस्तै यहाँबाट गएको जुन समुदाय हुन्छ उहाँलाई त्यहाँ गएर डेभलप हुनको लागि निकै नै गाह्रो पर्छ के।
भनेपछि काठमाडौँमा जति सुकुम्बासी बसेको थिए उहाँहरूलाई काठमाडौँमै चाहिन्छ घर घडेरी।
होइन, काठमाडौँ भित्रै चाहिन्छ भन्ने भएन, जे होस् काठमाडौँको आसपासमा कहीँ मिल्न सक्छ भने उहाँहरूले पनि रोजीरोटी गरी खाइहालेको रखेको ठाउँमा चाहिँ तपाईँको भोलि
कहाँ त तपाईँले यसो भन्दै गर्दा नि अहिले जति काठमाडौँमा हुनुहुन्छ अथवा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ ती सुकुम्बासीले नै हामीलाई फेरि काठमाडौँमा चाहियो भन्यो भने के सरकारले यसरी व्यवस्थापन गर्न सक्छ?
होइन, ठ्याक्कै काठमाडौँको बिचैमा त माग्दैनन्, भन्दैनन् पनि उनीहरूले। हिजो खोलाको छेउमा थियो भने भन्दैन त उनीहरूले, भन्दैन।
यदि सुन्न, तपाईँ सपोज तपाईँ जहाँ बस्दै हुनुहुन्छ, जहाँ बस्छु भन्नुहुन्छ त्यहीँ बस्न चाहन्छु भन्यो भने सरकारले व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ?
होइन, हामीले जहाँ बस्छौँ त भन्दै भन्दैन नि, कसरी भन्ने?
सरकार,
सरकारले जहाँ व्यवस्था गर्छ भन्ने कुरोमा कुरो आउँछ क्या। हामीलाई यही चाहियो भन्ने कुरो हुँदैन त्यो, होइन?
मेरो प्रश्न यही हो, सरकारले अहिले जहाँ व्यवस्थापन गर्छु भनेको छ त्यहाँ लगेर राख्यो भने, उता हेर्नु त, उता लगेर राख्यो भने तपाईँले जाने नजाने भन्ने कुरा हो।
होइन, जानी नजानी भन्दा पनि यहाँनिरको अहिलेको व्यवस्थापनलाई चाहिँ सरकारले कसरी लिने त?
हो, त्यहाँ लगेर व्यवस्थापन गर्छु,
उहाँहरूको जस्तो यहाँ सुन्नुहोस् है, उहाँहरूको जुन हिसाबमा चाहिँ बालबच्चा अहिले पठन पाठन गरिरहनु भएको छ त्यो व्यवस्थापन कसरी गर्छ सरकारले? त्यही रेसियोमा मिल्न सक्छ त?
त्यही गाउँको स्कुल, गाउँमा स्कुल हुन्छ त्यहाँ पढ्छ भन्ने थाहा छ
होइन, कसैले होइन, गाउँमा समग्र त्यसो भए सबैका बच्चा जानु पर्यो नि त। गाउँ जति यस्तो हुन्छ मेरो भनाइ, सुकुम्बासीको मात्रै समस्या होइन, गाउँ फर्काउ अभियान हो भने यो सुकुम्बासीदेखि लिएर हुकुमबासीसम्मको हुनुपर्छ नि।
होइन? तपाईँलाई चाहिँ त्यहाँ घर तपाईँको जग्गा दिएपछि तपाईँले भोलि यहाँ आएर बस्न पाउनुभयो कि?
होइन, घर जग्गा दिएर चाहिँ यस्तो हुन्छ, सुकुम्बासीको बच्चा चाहिँ गाउँमै पढ्नु पर्ने भएदेखि तपाईँको अरू हुकुमबासीका बच्चा चाहिँ सहरमै पढ्नु पर्ने त त्यो सुकुम्बासी यहाँ पढ्न नपाउने
पढ्न पाउने, तर कोठा भाडा लिएर अरूले जसरी बसेर पढ्ने,
हो त व्यवस्था त्यो कसले गरिदिने त?
त्यो घर जग्गा सरकारले त्यहाँ दिन्छ, त्यसपछि आएर अरूलाई जसरी
होइन, तत्काल आजको भोलि चाहिँ रोपेको अन्न उब्जिन्छ उसको भने के?
भनेपछि तपाईँहरूलाई काठमाडौँ वरिपरि नै चाहियो।
वरिपरि भनेको त एउटा जर जागिर पसल गरेर पनि खाइरह होला नि त मान्छेले क्या सर, होइन र? त्यो बिजनेस व्यापार गर्ने मान्छेले के गर्छ त्यहाँ गएर हलो जोत्छ?
अब व्यापारिक कुरा गरौँ नि त सर। अब व्यापारिक कुरा गऱ्यो भने सरकारले त्यसो गर्यो भने सक्छ, सबैलाई व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ?
हजुर, होइन, चाह्यो भने किन सक्दैन? मजाले सक्छ, मजाले सक्छ।